त पुर्खाले बनाएको काटेर कोइराला हाँगाको बत्तीसे किला काठ बासेको बिचैमा छालाले मोरेको।
इन्द्रेणी कार्यक्रमले चाहिँ एउटा तामाङ जात पनि यहाँ छ है भन्ने एउटा जुन तपाईँले एउटा आफ्नो राष्ट्रमा यस्तो यस्तो अब फुलहरू फुलिरहेको छ, जुन फुल चाहिँ अगाडि आएर चाहिँ प्रस्तुत हुन पाएको थिएन र आज जुन एउटा प्रस्तुत हुने एउटा अवसर मौका जुन हजुरले दिनुभयो, त्यसको लागि हामी सम्पूर्ण तामाङ जात जाति हामी एकदमै हजुरप्रति कृतज्ञता धन्यवाद टक्र्याउँदछु।
तिमी त आज नलाने शर्मिला श्रेष्ठ लैजानेछु।
दादा वैशाख महिनामा, दादा वैशाख महिनामा, तल जाने बागामाथि बग्दैन, तल जाने बागामाथि बग्दैन।
पिपल बरको शिला छाया, पिपल बरको शिला छाया, शर्मिला छोडेन भनदेखि लगेर जान छु मनमाया।
यो मनले मनमाया आँटेर, यो मनले मनमाया आँटेर, यो मनले शर्मिला आँटेर, यो मनले शर्मिला आँटेर।
दुईजना दुईजना हिँडेर पान बोल्दैन नखाउ कृष्ण दैलै तपाईँ जाऊ। आरोनी र बारोनी मनमाया रहेछ तारोनी।
यो सँग नजानु मनमाया, यो सँग नजानु शर्मिला, यो चाहिँ साइलोगे बेरोजगार, यो चाहिँ साइलोगे बेरोजगार।
व्यक्ति भगवान बन्नुको निम्ति उसको कर्मले निर्धारित गर्दो रहेछ। यो बुद्ध दर्शनमा एकदमै प्रशस्त बताएको छ, तपाईँको कर्म नै तपाईँको धर्म हो। एक मानवले अर्को मानवप्रति सद्भाव जसले राख्छ त्यो व्यक्ति नै महान हो।
कोतली समय भुइँ खान, तोतली समय भुइँ खान, धेरै जान्ने पाल डेरा धेरै मोय मोय नभन। रामेछाप गाउँको नक्कली तारोनी होलै आज नराम्रो। काँधमा खुट्टा राख्नु सकेको भए सायद टेक्दैन थियो होला भुइँमा, त्यति रहर भएको थियो मलाई यहाँ आउनुलाई। एकदम खुसी लाग्यो दाइ, हजुरको विश्वभरि छरिएर बसेको नेपालीले सबैले माया गर्नुहुन्छ इन्द्रेणीलाई।
कृष्ण दाइलाई भेटियो भएको रहेछ तगतिरमा। जागिरे पायो मेरो दा, जागिरे पायो मेरो दा, भनेको ज्यानले टेरेन, भनेको ज्यानले टेरेन। के गति होला तेरो दा, जागिरे पायो मेरो दा।
डम्फु त बजै नाचौन झिल्के तामाङ सेलोमा नाचौन, डम्फु त बजै नाचौन झिल्के तामाङ सेलोमा नाचौन, कम्बर मर्कै जिउलर छमछमी झिल्के नाचौन, कम्बर मर्कै जिउलर छमछमी झिल्के नाचौन।
त पुर्खाले बनाएको काटेर कोइराला हाँगाको, बत्ती सकिला काठ बासेको, बिचैमा छालाले मोरेको। उहिले त पुर्खाले बनाएको काटेर कोइराला हाँगाको, बत्ती सकिला काठ बासेको, बिचैमा छालाले मोरेको। अम्मैले होइ अम्मैले भनेर गाउँथ्यो पुर्खाले, डम्फुमाथि डाँफे नाचे नाचौन भन्थ्यो झिल्केलाई। डम्फुमाथि डाँफे नाचे नाचौन भन्थ्यो झिल्केलाई। डम्फुको नामै राखेछ उहिले त हाम्रो मेमेले, माथि माथि हिमाल उडीमा हिँड्ने डाँफे त चरीको नामैले। डम्फुको नामै राखेछ उहिले त हाम्रो मेमेले, माथि माथि हिमाल उडीमा हिँड्ने डाँफे त चरीको नामैले। कानैमा राम्रो डम्फुको डाँफे त चरीले राखेको, डम्फुको तालमा नाच्दै गाउँदै माया र पिरती गाँसेको। डम्फुको तालमा नाच्दै गाउँदै माया र पिरती गाँसेको। डम्फु त बजाइ नाचौन झिल्के तामाङ सेलोमा नाचौन, डम्फु त बजाइ नाचौन झिल्के तामाङ सेलोमा नाचौन। कम्बर मर्काइ झुलर छमछमी झिल्के नाचौन, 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 कम्बर मर्काइ झुलर छमछमी झिल्के नाचौन।
डम्फु त बजाई नाचौन झिल्की तामाङ सेलोमा नाचौन। चन्द्र कुमार दोङको यो निकै मिठो कालजयी सेलो भाकाबाट संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत इन्द्रेणीमा जोडिएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज तपाईँलाई अनौठै लागेको छ हो, सेवा सन्देश र मनोरञ्जन दिने क्रममा उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान। हामी दुःख सुखको संसारभरिका मानव जातिको एउटा साझा स्थल हो इन्द्रेणी र आज यो मानव तीर्थ स्थलमा हामीले चाहेको, हामीले खोजेको नेपालका हरेक जात जाति, हरेक जनजाति बीचका सांस्कृतिक वैभवतालाई तपाईँका साथमा राखेर हाम्रो सबैभन्दा सम्पन्न राष्ट्र भनेको सांस्कृतिक रूपबाट हो यही देखाउनका लागि सम्पूर्ण नेपाली भाषीमा र अरू संसारका मानव जातिमा हार्दिक हार्दिक स्वागत छ। हामी नयाँ मानेश्वर स्थित इन्द्रेणी स्विट होटेलको यो इन्द्रेणी फुडल्यान्डको सिस महलको यो टेम्पोररी इन्द्रेणीको स्टुडियोबाट तपाईँलाई कार्यक्रम इन्द्रेणी दिइरहेका छौँ। आज तपाईँलाई टक्क तामाङ वेशभूषामा सजिएर आएका यी युवा युवती र अत्यन्तै प्रिय तामाङ सेलोलाई अहिले पछिल्लो समयमा असाध्यै उठानको लागि र विस्तारको लागि लागि पर्नुभएका चन्द्र कुमार दोङ र उहाँको सिङ्गो टिमलाई जोरदार तालीसहित हामी सम्मान गर्दछौँ। अहिले यो तामाङ भाषाका गीत सङ्गीत साहित्य तामाङका विशेषताहरू बिस्तारै लोप हुँदै जाने क्रममा नेपाल तामाङ मौलिक होइलानान नामक संस्थाले मौलिकता बचाउने एउटा प्रण गरेको छ र उसले आफ्ना बाउबाजे पुर्खाहरूका चिजहरू, बाजागाजा, यहाँ हुने वेशभूषा र यी गीत सङ्गीतलाई एकसाथ गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्नको लागि अहोरात्र खटेको छ। त्यसका लागि सम्पूर्ण यो टिमलाई जोरदार ताली इन्द्रेणीको तर्फबाट। आज हामीले फरक धारबाट कार्यक्रम इन्द्रेणी लान खोजिरहेका छौँ, त्यसकारण पनि इन्द्रेणी स्टुडियोको अवधारणासहित हामी अगाडि छौँ। तर जटिल र कठिन परिस्थितिमा छौँ। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो उत्पादन, हाम्रो अर्ग्यानिकपन, हाम्रा संस्कार, चाल चलन र हाम्रा हरेक चिजलाई आक्रमण भइरहेको छ। यतिखेर हामी नयाँ र आधुनिक बन्ने क्रममा हाम्रा चिजहरू गुमाइरहेका छौँ। हो, यतिखेर इन्द्रेणीले 12 वर्षदेखि आफ्नो पनलाई जोगाउँदै आएको छ र आफ्नो मनलाई जोगाउँदै आएको छ। आज म यो सम्पूर्ण टिमलाई जोरदार तालीदेखि सम्मान गर्दछु र इन्द्रेणीका सम्पूर्ण कलाकारहरू आज पछाडिपट्टि बसेर अगाडिपट्टि वास्तवमा यो टोलीलाई ऊर्जाशील तरिकाले गाउन लगाएर हामी सिक्दैछौँ अथवा अभ्यास गर्दैछौँ। धेरै धेरै धन्यवाद छ। आज प्रविधिमा साथी दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल, अमित कणेल, दिपेन देउवा, त्यसै गरी आज पछाडि बसेर व्यवस्थापन मिलाइराख्नु भएको छ छत्रबहादुर शाही, त्यसै गरी हाम्रो चन्द्र खड्का, रूपक गिरी, युवराज चौलागाईजी, प्रदीप रोकाजीहरू आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र भक्तदेवा प्रतिमा कणेल, नवराज तिमिल सेना, त्यसै गरी दिलीप खड्का लगायत जति पनि हाम्रो टिम छ, दीपक केसी, मन्जु कणेल लगायतको टिमलाई म सम्झिँदै अब भने आउनुहोस्, उहाँहरूसँग छोटो परिचय र कुराकानी गर्छौँ। र आज डम्फु त बजाई चन्द्रकुमार दोङकै गीतबाट हामीले सुरुवात गरेका थियौँ र चन्द्रकुमार दोङका हजारौँ गीत छन्, असाध्यै मिठा गीत छन्। उहाँले जुनसुकै विधामा गाउनुहुन्छ, विशेष गरी बुद्धवीर लामा र चन्द्रकुमार दोङको निकै घनिष्ठता छ। सुप्रसिद्ध गीतकार बुद्धवीर लामालाई पनि मैले यहाँ सम्झेँ, किनभने उहाँसँग धेरै टचेज हुनुहुन्छ। र वास्तवमा यो तामाङ सेलो गीत गाइराख्दा तामाङ सेलो सबभन्दा पहिला सञ्चार माध्यममा रेडियो नेपालमा गाउने कुमार बस्नेत हुनुहुन्छ, उहाँलाई जोरदार तालीसहित सम्मान। 2007 सालमा रेडियो नेपालको स्थापना भयो। 7 सालदेखि 2011 सालसम्म रेडियोमा काङ्ग्रेस आबद्ध व्यक्तित्वहरूको त्यतिखेर आवाज लिने गरिन्थ्यो, काङ्ग्रेस आबद्ध कलाकारहरू हुनुहुन्थ्यो। र 2011 सालको अन्तिम 12 सालतिर आएपछि रेडियो नेपालमा हाम्रा यत्रा धेरै जात जाति छन्, यति धेरै संस्कृति छ, त्यसकारण 7 सालदेखि 11 सालसम्म हिन्दी गीत मात्रै गाउँथ्यो रेडियो नेपालमा, नेपाली भाषाको गीत गाउँदैन थियो। अल इन्डिया रेडियोमा नेपाली कलाकारहरू गएर गाउनुहुन्थ्यो र सेतु रामलाई र धर्मराज थापा दुईजना हुनुहुन्थ्यो, उहाँहरूले राजा महेन्द्र युवराज हुनुहुन्थ्यो त्यतिखेर। र सरकार यति धेरै हाम्रा भाषाभाषी छन्, यति धेरै गीत छन्, त्यसकारण हामीले किन हिन्दी गीत गाउने, हामीले हाम्रो रेडियो नेपालबाट यी विभिन्न जात जातिका हाम्रै नेपाली गीतहरू गाउनुपर्छ राजा महेन्द्रलाई भन्दा हो। उसो भए धर्मराज थापाले लोकगीत जति हेर्ने, सबै कसलाई गाउन लगाउने कस कसलाई, र सेतुरामले आधुनिक सुगम सङ्गीतकालाई गाउन लगाउने, दुईजनालाई बाँडिदिनु भयो। स्वर्गीय सेतुराम र धर्मराज थापालाई जोरदार तालीसहित सम्मान गर्दछौँ। र त्यो भनेपछि 2012 सालमा कुमार बस्नेतले तामाङ सेलो गाउनुभयो। तामाङ सेलो ठ्याक्कै तामाङ भाषाबाट गाउनु भएन, उहाँले नेपाली भाषामा रूपान्तरण गरेर तामाङ सेलो गाउनुभयो। नेपालको इतिहासमा तामाङ सेलो सबभन्दा पहिला गाउने र पप गीत पहिला गाउने कुमार बस्नेत नै हो। त्यसकारण कुमार बस्नेतलाई जोरदार ताली। कुमार बस्नेतले पप गीत पनि ल्याउनु भयो। पहिला पप गीत गाएपछि यो पप भन्दा पनि उहाँको लोकमा नै राम्रो भयो, पपभित्र पनि कुमार बस्नेत हो मेरो बुझाइमा र मेरो अध्ययनमा। र आज हामी धेरै खुसी छौँ, धेरै धेरै साथीहरू दौतरीहरू ल्याउनु भएको छ। फुलकुमार बमजम नै मैले देखाएको छु, ल्यासोबाबुलाई ऱ्याङ त जा भन्नु। अब फुलकुमार बमजम मेरो भाइ हो, पल्टनको मेरो चेला हो। ऊ युएन मिसनमा शान्ति सेना जाँदा पनि लेबनानमा सँगै गयो। हामीले सुदूरपश्चिमको हुड्केलीदेखि, तामाङ सेलोदेखि, नेवारीदेखि, हरेक सिँगारोदेखि लिएर कुर्कुटीको पनि याद आउँछ फुलकुमारीलाई देख्दाखेरि। हाम्रो देवीदत्तगणको कुर्कुटीजी हुनुहुन्थ्यो, तीर्थ चन्दजी, थालै नचाहेर रसियनहरू स्पेनिसहरू दङ्ग पर्नु भएको थियो र म नाचको कमान्डर थिएँ। जे होस् युएन मिसनमा धेरै रमाइलो। म त्यतिखेर माछा मासु नखाने, टक्क उजेलो नहुँदै फलफुल बोकेर टक्क आउनुहुन्थ्यो फुलकुमारजी। अहिले भने म चन्द्रकुमार दोङ, उहाँले आज पोङदिला च्याङ्बा आउनु भएको छ, उतापट्टि हुनुहुन्छ पोङदिला च्याङ्बा, त्यसै गरी रोसिला च्याङ्बा, कमान सिंह लामा, त्यसै गरी बैरागी च्याङ्बा लामा, वीरबहादुर योन्जन, वीरबहादुर, लालबहादुर योन्जन, अमरबहादुर मोक्तान। अनि आज अरू सबै पछाडिको साथीहरूलाई धेरै धेरै धन्यवाद। गायन पनि शुभ तामाङ, डम्फु पनि राम्रो बजाउनुहुन्छ भने टुङ्नामा धावा वाङ्गेल मोक्तान, टुङ्ना बनाउनुहुन्छ पनि बजाउनुहुन्छ पनि। आज दिदी हुनुहुन्छ सुनिता बल, उहाँले तामाङ भाषामा दोहोरी गाउनुहुन्छ। सानुमाया योन्जन, कान्छीमाया वाइबा, त्यसै गरी मसिने घिसिङ, त्यसै गरी ठुलीमाया मोक्तान, कृष्णबहादुर गोले। आज निकै रमाइलो हुँदैछ। पछाडिका दिदीबहिनी दाजुभाइ नाम अलि पछाडि म भन्दै जानेछु, भुइँमा र ललिता, धेरै धेरै धन्यवाद छ। भने पछाडिका कृष्ण, भूमिका, शर्मिला, पावल, मनमाया, खगेन्द्र, त्यसै गरी लक्ष्मी प्रसाद, त्यसै गरी कृष्णबहादुर गन्धर्व दाई, कृष्ण दाईलाई आज बन्दीपुरमा जाँदा म मन्दिरमा गएको याद आयो भन्नुभएको छ, पछाडि बस्नु भएको छ, जोरदार ताली। साना तीन बहिनीलाई पनि धेरै धेरै धन्यवाद छ र पछाडिका बहिनीहरूलाई पनि विशेष गरी धन्यवाद छ। आज हामी विशेष गरी तामाङ सेलो नेपालको मौलिक कल्चर जुन लोपोन्मुख छ, इन्द्रेणीले 12औं वर्ष लागेर बच्चा बच्चाले दोहोरी गाउने भए। पश्चिमाञ्चलको दोहोरी भाकालाई हामीले विश्वव्यापी बनाएकोमा गर्व गर्छौँ। अब हाम्रो काम भनेको दोहोरी मात्र होइन, नेपालको आधुनिक शास्त्रीय सङ्गीत, हरेक जात जातिका कल्चर, यी चिज हुन्। जब आधुनिक गीतमा मानिस लाग्दैन भने, जब साधना गर्दैन भने त्यो मानिस कलाकार बन्न सक्दैन। गाउने मान्छेले बजाउन पनि सक्नुपर्छ, साधना पनि हुनुपर्छ। त्यसकारण अब हरेक स्कुल कलेज, हरेक दोहोरी साथदेखि सबै ठाउँमा हामी कम्तीमा 10,000 तलब एउटा म्युजिसियनको छ भने प्लस 2,000 दिएर सिक्नै पर्छ। एउटा गाउनेको 20,000 छ भने अथवा 5,000 छ भने प्लस 2,000 दिएर त्यसले सिक्नै पर्छ। इन्द्रेणीको त्यो अब एउटा अभियान हामी छेड्नेछौँ। पर पर धेरै आउनु भएको छ, अब देखाम भने स्टुडियो सानो छ। आज विशेष गरी यहाँहरूलाई हार्दिक हार्दिक सम्मान गर्छु। चन्द्र कुमार दोङ सर मैले सम्झिएँ, विशेष गरी जयनन्द लामा दाईहरूलाई पनि एकदम मैले मिस गरिराखेको छु र पुराना पुराना लालबहादुर दाईहरू रेडियो नेपालमा कति गाउने हुनुहुन्छ, माया लामा बेनीको बजार गाउनेदेखि लिएर सबै लामा, तामाङ, मोक्तान, स्याङताङ भयो जतिका सबै यो जसले सेलो बिटलाई अगाडि बढाइराखेको छ, अहिलेसम्म ल्याएको छ। त्यसकारण तपाईँहरू सबैलाई धेरै धन्यवाद, हार्दिक हार्दिक सम्मान छ।
एकदम धन्यवाद। आज विशेष गरेर इन्द्रेणी कार्यक्रमका प्रस्तोता भाइ कृष्ण कणेलज्यूलाई चाहिँ हामी समग्र तामाङ मौलिक भाइका सम्पूर्ण हामी मेम्बर्स समग्र तामाङ जातिकै तर्फबाट हजुरलाई सर्वप्रथम त विशेष विशेष हजुरलाई धन्यवाद। तामाङ जातिकै तर्फबाट हजुरलाई सर्वप्रथम त विशेष विशेष हजुरलाई धन्यवाद। हामी सदैव कृतज्ञता रहनेछौँ। र यो नेपाल भूमिमा चाहिँ चार जात 36 वर्णको फुलबारी भनिन्छ। त्यसै कारणले आज एउटा इन्द्रेणी जुन अब कार्यक्रमले चाहिँ एउटा तामाङ जात पनि यहाँ छ है भन्ने एउटा जुन तपाईँले एउटा आफ्नो राष्ट्रमा यस्तो यस्तो अब फुलहरू फुलिरहेको छ, जुन फुल चाहिँ अगाडि आएर चाहिँ प्रस्तुत हुनु पाएको थिएन र आज जुन एउटा प्रस्तुत हुने एउटा अवसर मौका जुन हजुरले दिनुभयो, त्यसको लागि हामी सम्पूर्ण तामाङ जात जाति हामी एकदमै हजुरप्रति कृतज्ञता धन्यवाद टक्र्याउँदछु। र यो एउटा समग्र इन्द्रेणीको हेर्दाखेरि अब सातै रङको जुन एउटा कलर जुन छ, यो सातै रङको कलरमा एउटा तामाङ पनि यसमा मिसिएको हुँदा हजुरले यसरी सम्झिनु भएको छ कि भनिन्छ कि बस छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। त्यही कारणले हजुरको जुन एउटा जुन भावना छ, हजुरको जुन एउटा आफ्नो जुन एउटा हृदय जुन छ, त्यो चाहिँ हजुरको यति ठुलो छ कि सायद हजुरले अब धन्यवाद दिँदाखेरि यो धेरै कम, यो तुच्छ शब्द होला। किनकि इन्द्रेणी कार्यक्रमले कहाँ कहाँ के के गरेको छ यसको सबैलाई एकदमै सर्वविदित छ, सबैलाई याद छ। कृष्ण कँडेल हेर्दाखेरि सामान्य मानिस त हो नि, तर विचार र भावना, सद्भाव, दया र प्रेम चाहिँ हेर्दाखेरि आकाशभन्दा पनि धेरै फराकिलो छ हजुरको। व्यक्ति भगवान बन्नुको निम्ति उसको कर्मले निर्धारित गर्दो रहेछ। यो बुद्ध दर्शनमा एकदमै प्रशस्त बताएको छ, तपाईँको कर्म नै तपाईँको धर्म हो। एक मानवले अर्को मानवप्रति सद्भाव जसले राख्छ त्यो व्यक्ति नै महान हो। जसले समग्र एउटा देशको समग्र जात जाति सबैको संस्कार संस्कृतिलाई झल्काउने जसरी प्रयास गर्नुहुन्छ, यो नै तपाईँ महान व्यक्ति हो। त्यसैले भन्छ महान भनेको चाहिँ उसले सबैलाई समेट्न सक्ने उसको हृदय, उसको मन, उसको बुद्धि, उसको विवेकलाई नै सम्मान गरिन्छ। त्यसै कारणले हामी समग्र समग्र तामाङ जाति हजुरले जतिसुकै कृतज्ञता दिए तापनि त्यो कमै हुन्छ। र हजुरको जुन एउटा कर्म गर्नुभएको छ त्यो एकदमै हेर्दाखेरि आजसम्म मिडिया सबैको छ, हामी देखिरहेको छौँ, हजारौँ मिडिया छ, तर किन त कृष्ण कँडेल भएको जस्तै चाहिँ आएन त। हरेक अब बाढी पीडितदेखि लिएर सबै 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 अनाथदेखि लिएर सबै ठाउँमा तपाईँले घर घरमा पुगेर सबैको घर घरमा गएर तपाईँले घन्टी बजाउनु भएको छ, त्यहाँको अभावसँग तपाईँ युद्धसरी तपाईँ लाग्नु भएको छ। यो महान कार्यमा लाग्ने व्यक्ति लाग्छ म तपाईँले अब के दिउँ, अब मात्रै अब यो शब्द मात्रै मैले शब्दको फुलगुच्छ मात्रै हजुरलाई चढाएँ, त्यसको लागि म हजुरलाई उठेर नमन गर्छु।
धेरै धेरै धन्यवाद छ। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। अत्यन्तै फलेको हुनुहुन्छ चन्द्र कुमार दोङ, त्यसकारण मैले पटक पटक बोलाउने गर्छु र मलाई विश्वास छ चन्द्र कुमार दोङ जस्ता साथीहरू हुँदै गर्दा यी हाम्रा संस्कृतिहरू मर्न दिने छैनन्। र चाहे पूर्वको लेप्चा जातिको संस्कृति होस्, चाहे सुदूरपश्चिमको हुड्केली होस्, चाहे हिमालको शेर्पा गीत होस्, चाहे तराईको झिझिया मैथिली भोजपुरी हुन्, चाहे सतार होस्, चाहे धिमाल होस्, हरेक जात जातिका गीत सङ्गीतलाई हामीले बचाउन सकेनौँ भने वास्तवमा हामी नेपाली हुनुमा कुनै पनि गर्व छैन। नेपाली हुनुमा त्यतिखेर गर्व छ हाम्रा वीर पुर्खाका इतिहास, महिमा, गौरव गाथा, हाम्रा योद्धाहरूका ती शक्ति अनि हाम्रा पुर्खाहरूका यी हाम्रा एक आपसका सांस्कृतिक, धार्मिक र अरू हाम्रा स्वाभिमानका विविधता विशेषता छन्, यिनलाई जोगायौँ भने तब मात्र हामी नेपाली हो। राजा पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो, अब हाम्रो पालो हो। सत्ता परिवर्तन भयो तर संस्कार परिवर्तन हुन सकेन, मानिसको जनजीवन परिवर्तन हुन सकेन, मानिसको पहिचानको लागि लडिराखे पनि पहिचान गुमायौँ हामीले, अहमताको पहिचानतिर हामी अगाडि बढ्यौँ। त्यसकारण मलाई लाग्छ आजको समाज के राई, के लिम्बू, के तामाङ, के नेवार, के बाहुन, के छेत्री, यी चार जात 36 वर्ण तपाईँले भनिसक्नुभयो, सबैको एउटै फुलबारी हो। हाम्रा नराम्रा क्रियाकलाप भनेको धार्मिक भित्रका छुवाछुत, एकले अर्कालाई हेप्ने, यो सानो र ठुलो भन्ने, ती हाम्रा कुरीति हुन्, तिनलाई मिल्क्याउने हो। तर यी जात जातिभित्रका मौलिक हाम्रा चिजहरू छन्, महत्त्वहरू छन्, तिनलाई वास्तवमा झन् भावी पुस्तामा लगेर विश्वव्यापी रूपमा बजारीकरण गर्नुपर्छ। हाम्रो तामाङ सेलोको कलाकारले आफ्नै यो टुङ्ना लिएर, डम्फु लिएर स्विजरल्यान्डको एउटा पखेरीमा टक्क बजाइराख्दाखेरि स्विजरल्यान्डकी साइली माइलीहरू टक्क आएर पैसा तिरेर हेर्ने हुनुपर्छ। हामी स्विजरल्यान्डवालाकालाई टुङ्नालाई त्यतातिर भजाउनु हुँदैन, हाम्रो यो चिज त्यता लानुपर्छ। कुरा यही हो इन्द्रेणीको। त्यसकारण इन्द्रेणी एउटा सांस्कृतिक क्रान्तिको आयाम हो। म मात्र एउटा फिलोसोफर, तत्कालीन बडा महाराजा पृथ्वीनारायण शाह, त्यतिलाई म मान्छु, अरू सबैलाई समान मान्छु। उहाँले भने राष्ट्रियकरण नगरेको भए यो देश उँधो दक्षिण भारत हुन्थ्यो, उत्तर चीन हुन्थ्यो, यसमा दुई मत छैन। कोहीले भन्छ भने मसँग आएर प्रत्यक्ष भनोस्, म पुस 27लाई पृथ्वी जयन्ती राज्यले बिदा दिएर मनाउनु पर्छ भनेर यसचोटिबाट लागिराखेको छु। पुस 27मा त सारा जनताहरू सबैले आफ्नो वेशभूषामा, भाषामा देशैभरि सजिएर टुरिस्ट पुस 27 हेर्न लागि अमेरिकाबाट प्लेन चढेर आउने, यहाँ त्यस्तो खालको वातावरण भएन भने हाम्रो देश बन्दैन। तामाङलाई नेवारले नमान्ने, नेवारलाई मगरले नमान्ने, मगरलाई गुरुङले नमान्ने, गुरुङलाई बाहुनले नमान्ने, बाहुनलाई कामीले नमान्ने, सबैलाई हामीले नमान्ने भयो भने कसले कसलाई मान्छ? त्यस कारण हामी सबैले सबैलाई मान्नुपर्छ। अबको इन्द्रेणी स्टुडियो बनेपछि सबै जात जातिका हरेक कला मात्रै तिखारेर राख्नुहोस्। हामी जोसँग पैसा छैन यस्तो ठेट गीतको लागि रेकर्डिङ स्टुडियो पनि बनाउँछौँ र एक रुपियाँ खर्च नगरेर तपाईँसँग क्षमता छ भने विश्वव्यापी हुन सकिने हामी आधार तयार गर्छौँ। आउनुहोस् अब एकैछिन चन्द्र कुमार दोङसँग सानो कुराकानी गरौँ। चन्द्रजी, तपाईँले धेरै गीत गाउनु भएको छ, गाउँदा गाउँदै एउटा सर्जक व्यावसायिक बन्दै जाँदा तपाईँ झन् यो पहिचानतिर आउनु भएको छ, मौलिकतातिर, के छ रहस्य?
एउटा यो धरतीमा आउनुको एउटा उद्देश्य त्यो एउटा रहस्यमय हुँदो रहेछ र जब धरतीमा आइसकेपछि उसले गर्नुपर्ने एउटा आफू कुन अब मानवको एउटा पाटोमा ऊ जन्म लियो त, कुनै जाति अथवा कुनै अब उसमा, अनि त्यो क्रममा चाहिँ जाँदाखेरि मेरो तामाङले को कोखमा म जन्मेछु, त्यसै कारण चाहिँ म एउटा पहिचान मेरो हुनुपर्छ। र समग्र हेर्दाखेरि चाहिँ एउटा पहिचानको निम्ति चाहिँ एउटा कलाकारिताको अब मेन थिम भनौँ नै उसको पहिचान हुँदो रहेछ। बिना पहिचानको व्यक्तिको कुनै अस्तित्व पनि नरहँदो रहेछ। त्यही भएको हुन चाहिँ मैले अब पछिल्लो पिरियडमा जसरी म एउटा तामाङ गीत सङ्गीतमा म हिजोदेखि म लागेको थियो, अब 2046-47 सालदेखि र अब
47मा त तपाईँ र म रेडियो नेपालमा सँगै भेट भएको छ फुलबारी कार्यक्रममा।
अनि त्यहीँदेखि अब आज अब 78 सालसम्म आइपुग्दाखेरिको यो क्षणमा हेर्दाखेरि चाहिँ व्यक्तिको यदि उसको मौलिकता भएन, उसको आफ्नो एउटा संस्कार संस्कृति, उसको आफ्नो एउटा कल्चरल यदि भएन भने त्यो व्यक्तिको कुनै अस्तित्व पनि नहुँदो रहेछ, उसको पहिचान गुम्दो रहेछ। यो संसारले हेर्ने दृष्टिकोण चाहिँ त्यो रहेछ। म नेपाली भएँ, यदि मैले नेपाली गीत गाउन जानेन भनेदेखि मेरो नेपाली हुनुको कुनै अस्तित्व नै छैन। म तामाङ भएँ, यदि म तामाङ भएर मैले तामाङ गीत गाउन जानेन, मेरो अस्तित्व समाप्त।
त्यो भएको हुनाले चाहिँ मैले अब पछिल्लो पिरियडमा चाहिँ जीवनलाई यसरी मैले अब कोल्टे फर्काएको छु कि ताकि म एउटा सिङ्गो म नेपाली हुँ र मेरो यो जातभित्र मेरो यो किसिमको मेरो पुर्खाले चाहिँ अब अर्जेको त्यो एउटा यो माटोको गीतहरू, माटोको कल्चरलहरूलाई चाहिँ पुर्खाले जसरी अब ल्याएको छ त्यसलाई चाहिँ मैले अब टपक्कै टिपेर चाहिँ एउटा आफ्नो एउटा समुदायमा राख्ने मैले एउटा जमर्को गरेको थियो र त्यो जमर्कोमा अहिले पनि त्यो जमर्कोमै छौँ, प्रयास गरिरहेको छ। र तपाईँहरू जस्तो एउटा आत्मीय सद्भाव भएको अब दाजुभाइ भनौँ न, मैले अघि नै भने अब हामी त हुनु त अब हामी मानव हौँ, सिङ्गो भन्नुपर्दाखेरि एकै मानव हौँ, तर हामी विभेद गर्नुलाई हामीले आफ्नैहरूले नै हामीलाई विभेद गरिरहेको छ। त्यसै कारण हेर्दाखेरि सिङ्गो मानव हौँ, एउटा नारी र एउटा पुरुष हो। राम्रोसँग हेर्यौँ भने दुईवटा मात्रै छ। बुद्ध दर्शनमा यो कुरोलाई क्लियर बताएको छ कि नारी र पुरुष मात्रै हो, दुईवटा मात्रै हो। यो अब जात ऊ जात ऊ जात यो जात यो सबै जात यो बताएको त मान्छेले नै गरेको हो त, विखण्डन बनाउने मान्छे नै हो। चाहे तपाईँ अब हिन्दू धर्म भन्नुहोस्, चाहे तपाईँ बौद्ध भन्नुहोस्, तपाईँ जुनसुकै धर्मको कुरो गर्नुहोस्, यो पनि सबै मानवले नै भनेको हो। स्वयं अब के त अब हिन्दूले म हिन्दू हुँ भनेर शिवजीले के अब डमरू बजाएर आएको हो र? होइन नि। बुद्धले म बुद्ध हुँ भनेर के ढ्याङ्ग्रो ठटाएर आएको त? त्यो पनि होइन, कसैले पनि होइन। जस्तो सूर्यलाई हेरौँ कि सूर्य म आयो भनेर के उदाउँदै आएको थियो र? थिएन नि। भनेदेखि यदि प्रकृतिलाई हेर्ने हो भने चाहिँ, नेचुरल हेर्ने हो भने चाहिँ यो विषयवस्तु एकदमै गम्भीर छ। तर खैर अब मैले चाहिँ किनभने यो अब भौतिक दुनियाँमा जे चलिरहेको छ, जे भइराखेको छ, यो 7.75 अरब मानवभित्र एउटा नेपाल भन्ने देश पनि छ है यो पृथ्वीमा भन्ने एउटा बाटोमा चाहिँ नेपाल भन्ने सिङ्गो एउटा नेपालीको एउटा आफ्नै एउटा भूमि, आफ्नै एउटा सृजना भएको एउटा कलात्मक भएको एउटा यो अत्यन्त सुन्दर भूमि, यो पुण्य भूमि, ताकि अब हिमाल यहीँ नजिक भएको, जहाँ अब तपस्या गर्ने ठाउँ, यो सबै कुरा अब तप गर्ने यो ठाउँ म यति राम्रो सुन्दर भूमिमा हामी छौँ, ताकि यो हामीले अब कसैले पनि यसको बारेमा वर्णन गर्नु कमैलाई थाहा होला सायद। त्यो भएको हुनाले पनि यो मेरो माटोको गीत मैले गाउनुपर्छ, मेरो नेपालको गीत गाउनुपर्छ। नेपालको गीतभित्र पनि मैले आफ्नो एउटा जातिको गीत हुनुपर्छ, मेरो पहिचान हुनुपर्छ भन्ने चाहिँ मेरो यही अभिलाषाले म चन्द्र कुमार आएको।
अब दर्शकले हाम्रो गफ मात्रै सुन्दाखेरि वाक्क पनि लाग्न सक्छ, त्यसकारण अब एउटा गीत गाइदिउँ।
अब उहाँहरू अब हामीले एउटा मौलिक गीत जुन हाम्रो अब गाउँठाउँमा एकदमै प्रपर, अब यसमा चाहिँ कुनै पनि अब के भनिन्छ भने गाउँघरमा चाहिँ जस्तो अब छोरा मान्छेको स्वर, त्यही छोरा मान्छेको स्वर जस्तोमै छोरी मान्छेले पनि गाउने एउटा हाम्रो प्रचलन छ।
ए प्रचलन छ, ए छोरा मान्छेको जस्तै स्वरमा
स्वर बस बस ठ्याक्कै हाम्रो चाहिँ त्यो एकदमै, किनभने यो प्र्याक्टिस होइन, यो चाहिँ एकदमै त्यहाँको नेचुरल भएको चाहिँ अब उहाँहरूले एउटा इन्द्रेणी कार्यक्रमलाई एउटा विशेष अब धन्यवाद अब को गाना चाहिँ अब म पोङदीलाई च्याङ्बा सम्धि र अब आँगा सुनिता बल यो दोहोरी, यो दोहोरी।
नेचुरल नेचुरल। ए दोहोरी, यसको मतलब दोहोरी।
चरिलखमै दोङलाङै, चरिलखमै दोङलाङै, ज्ञान गए जजाले पाङलाङै, ज्ञान गए नाना आङा पाङलाङै। शिवबामा सिंह से दोगोताजी, इन्द्र नेरे रोगोताजी। खालाङा नमसा खालाङा धिम, खालाङा नमसा खालाङा धिम। रब रोबोताजी तिनी याङ, त्याब रोबोताजी तिनी याङ। खायाला मै जङ मो यामो खोयोनो तासै जीवन जी। खायाला मै जङ मो यामो खोयोनो तासै जीवन जी।
सलामा दोलो दिमा सागाबा, सलामा दोलो दिमा सागाबा। न्यान्जीमा स्योगो ngai बगाल, सन्जीमा स्योगो ngai बगाल।
हातमा लाउने सोना चोर, हातमा लाउने सोना चोर।
वया त नि।
साइलोङ गाउँको म च्याङबा, साइलोङ गाउँको म च्याङबा।
धन्यवाद।
झिल्केला आपाको म छोरा, झिल्केला आपाको म छोरा। सुपारी धान रोजेर आएको तरुनी खोजेर। वैशाख गयो जेठ भयो, वैशाख गयो जेठ भयो। कहाँको मैच्याङ हो गोनी इन्द्रेणीमा भेट भयो। अर्काको हो कि कन्ने हो, अर्काको हो कि कन्ने हो। मकै छरी धान छर्यो यो च्याङबालाई मन पर्यो। मकै छरी धान छर्यो यो च्याङबालाई मन पर्यो।
हाम्रो गीत सिधै सबैले ताली बजाउनु।
ताली बजाउनु।
ज्याबा छामी निजी विदेशी कोही छेमै बाजी नेपाली विदेशी भए ज्ञान लाग्यो। थेदाङ भित्र
इन्द्रेणी साझामा आइपुग्यो, इन्द्रेणी साझामा आइपुग्यो।
विदेशको परे बुढीको फाङ।
सल्लाहको बादरा बोरोलाको पात, सल्लाहको बादरा बोरोलाको पात। इन्द्रे झाइमालाई दाना नेबाद, इन्द्रेणी टिमालाई दाना नेबाद।
ज्यापाल पाक्यो टुक्राइमा माइसेलो पाक्यो छाङैमा राम्रो त तरुनी विदेशको परेको बुढीको फाङै थियो।
गरौ हामी मिलेर तबै हामी मिलेर
के चलो भयो
रमाइलो गरौँ आजको साँझ, रमाइलो गरौँ आजको साँझ, गरौँ आजको साँझ, रमाइलो गरौँ आजको साँझ। सोनाको जानदार छातीमा, सोनाको जानदार छातीमा, हामी चारजना माथिमा, हामी चारजना माथिमा। इन्द्रेणीको बजारमा च्याङच्याङ बगो नजरमा।
हो र।
हातको लौरी भुइँ टेक्यो, हातको लौरी भुइँ टेक्यो,
होइन होला।
हातको लौरी भुइँ टेक्यो, हातको लौरी भुइँ टेक्यो। सबभन्दा राम्ररी कोना देख्यो, सबभन्दा राम्ररी कोना देख्यो,
पाउन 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 भाषा बिग्रिन्छ, म भन्छु।
सबभन्दा राम्ररी कोना देख्यो, सबभन्दा राम्ररी कोना देख्यो।
माथि गर्दामा यसो अनझर गर्दामा, यसो बिजर गर्दामा, यसो बिजर गर्दामा। मकै छरी धान छर्यो, बुढी झरी धान छर्यो। कानमा लाउने सेबडे सुन मोटी मोटी मन पर्यो। माछा त मारी सिधार, माछा त मारी सिदार ज्यानै राम्रो ढल्केको भेद गर्ने विचार, के होला मनमा विचार, के होला मनमा विचार, के होला मनमा विचार, के होला मनमा विचार।
जोर्नाले घरको जोरो ताती, घरमले घरको जोरो ताती। मेरो त घरमा छोरो नाति, मेरो त घरमा छोरो नाति। यो चरा मानी माथिमा, यो चरा बहिनी माथिमा।
अघि मैले भनेको शब्द भनाउनु।
घरको देउता गोलो देउता, घरको देउता गोलो देउता।
भन्ने हो कि त्यसरी मेलाउँथ्यो नि।
कन्ने केटी यो एउटा, कन्ने केटी यो एउटा। दौगानी बाहर दायरा, दौगानी बाहर दायरा। 50 वर्ष भएर, 50 वर्ष भएर। डबली पैसा गानेको, डबली पैसा गानेको।
नोट खाएको क्या नोट
अझै बे गर्छु भनेको, अझै बे गर्छु भनेको।
म पनि बुढो
खोइ त छान्नु जानेको, खोइ त छान्नु जानेको। खोइ त छान्नु जानेको, खोइ त छान्नु जानेको।
पित्तले तामाको धलितौ, पित्तले तामाको धलितौ। औँसीको आमा पर्नेको बाउ, औँसीको आमा पर्नेको बाउ। झन्ले त त्यसो भन धामा, झन्ले त त्यसो भन धामा। मेरो भनी भयो मोटो गाउ, मेरो भनी भयो मोटोमा गाउ। किनी त पान फुल नखाने, किनी त पान फुल नखाने। बुढी कानने नलाने, बुढी कानने नलाने। किनी त पान फुल खाए जाने, किनी त पान फुल खाए जाने। अर्काको ससने लैजाने, अर्काको ससने लैजाने। अर्काको ससने लैजाने, अर्काको ससने लैजाने। के पर्यो छोरा जारीमा, के पर्यो छोरा जारीमा। सके त जारी तिरौला, नसके खुकुरी भिरौला। सके त जारी तिरौला, नसके खुकुरी भिरौला। रोसे त खोला रोला, आँट्यो मैले जे होला। रोसे त खोला रोला, आँट्यो मैले जो होला। रोसे त खोला रोला, आँट्यो मैले जो होला।
अमिलो खाने रसिलो, अमिलो खाने रसिलो।
अब त गीत सिद्धाउने हो कि सिद्धाउने हो कि
अमिलो खाने रसिलो, अमिलो खाने रसिलो।
रिकर्डिङ उठाउनु पर्छ, रिकर्डिङ उठाउनु पर्छ।
अर्काको माथि
बाख्राको पाठी मे भन्छ, बाख्राको पाठी मे भन्छ, मेरो त घरको जेठीले, मेरो त घरको जेठीले,
ए घरमा जेठी पनि छ।
अर्काकै बुढीले भन्छ, अर्काकै बुढीले भन्छ,
ल है मार है मार है।
पानफुल खान छौ खान दैन, मेरो कुरो मान छौ मान्दैन। के हो ए पुर्खाको हात खाला, के हो ए पुर्खाको हात खाला, सौदामा जान छौ जान दैन, सौदामा जान छौ जान दैन। घरडालीले छ हे छ, नातिको बजै भएछ, सेतो त सेतो कागजमा, सेतो त सेतो कागजमा, कालो त मासीले केरनुलाई, कालो त मासीले केरनुलाई। घरमा तरुनी छ मेरो, तिमी त कुखुरा हेर्नु न। घरमा तरुनी छ मेरो, तिमी त कुखुरा हेर्नु न।
गएको भदौ महिनामा, गएको भदौ महिनामा, मकै बाजी बडो काली, मकै बाज्यो डोडो काल्यो।
हाम्रो त यो गीत बिग्रियो नि अब।
म बुढी ज्यानले लानु आँट्यो, म बुढी ज्यानले लानु आँट्यो। म यसो अनाचार गर्दामा, म यसो विचार गर्दामा, कोर्सोना पहिले परदामा, कोर्सोना पहिले परदामा। म भन्छु च्याङा बना डाँडी, म भन्छु च्याङा बना डाँडी। यसपालिको समयमा, यसपालिको समयमा, छिन्ने नै भयो तेरो घाँटी, छिन्ने नै भयो तेरो घाँटी, छिन्ने नै भयो तेरो घाँटी, छिन्ने नै भयो तेरो घाँटी।
हातमा लाउने सुन चोर, हातमा लाउने सुन चोर, छिन भने घाँटी छिनाउँछु, कम्तीको छैन म छोरा।
हेरौँला हेरौँला।
छिन भने घाँटी छिनाउँछु, कम्तीको छैन म छोरा। लेखामा छर्ने पायालीमा गए, तिन भात नभए घोड्दैन। लेखामा छर्ने पायालीमा गए, तिन भात नभए घोड्दैन।
गर्दैन गर्दैन,
गए भने मेरो जीवन जाला, कञ्चन छोड्दैन।
गाह्रै पर्ला हो गाह्रै पर्ला।
गए भने मेरो ज्यान जाला, यसपालि नलगी छोड्दैन।
गोवा त पानीले, गोवा त पानीले,
यसले स्वाद भएन यसले।
तपाईँको यस्तो बानीले, तपाईँको यस्तो बानीले।
अरूले विदेश गयो, अब यो बुढी लानु पर्यो भन्नु भने बुढोले त्यसो भन्यो भने विदेश बस्नेलाई छुन्छ कि?
के
शर्मिला छ।
ए सर भीमसिंह देउदा देउदा भीमसिंह देउदा मल देउदा घरको देउदा कोलो देउदा घरको देउदा कोलो देउदा हुनु त घरमा छ एउटा, हुनु त घरमा छ एउटा। मोहर पैसा गानदेखि नजाने कानछे भनदेखि। शर्मिला मोहर खाजा गानदेखि नजाने कानछे भनदेखि। सुपारी पान खाए खाए जान्छौ, सुपारी किने खाए जान्छौ। तिमी त आज नलाने शर्मिला श्रेष्ठलाई जान्छौ। तिमी त आज नलाने शर्मिला श्रेष्ठलाई जान्छौ।
त्यसो हुँदैन,
ढाकाको टोपी कगदैन, ढाकाको टोपी कगदैन।
त्यसो गर्नुपर्छ क्या, ग्रुपमा त्यसो गर्नुपर्छ क्या, अनि मजा आउँछ।
सैदादा वैशाख महिनामा, सैदादा वैशाख महिनामा, तल जाने बागमाथि बग्दैन, तल जाने बागमाथि बग्दैन। ज्यानले त लानु सक्दैन, ज्यानले त लानु सक्दैन। खरानी रेगी अब देखी, खरानी रेगी अब देखी। बिसाउली गतो भए, बिसाउली गतो भए। यो बहिनी लाने हो भए, यो बहिनी लाने हो भए।
लगेर जान्छु म।
यो बहिनी लाने हो भने, यो बहिनी लाने हो भने।
किन कडेल रिसाउने हो कि?
सैदामा गर्ने मागैले, सैदामा गर्ने मागैले। तिन पाता नभए गोड्दैन, तिन पाता नभए गोड्दैन। यत्रो माया लागेर, यत्रो माया लागेर। म बहिनीलाई छोड्दैन, म बहिनीलाई छोड्दैन। म बहिनीलाई छोड्दैन, म बहिनीलाई छोड्दैन।
मोहर पैसा गानदेखि बहिनीलाई नछोड्ने भनदेखि। मोहर पैसा गानदेखि बहिनीलाई नछोड्ने भनदेखि पिपला भरको शिला छाया, पिपला भरको शिला छाया। शर्मिला छोडेन भनदेखि लगेर जान छु मनमाया। शर्मिला छोडेन भनदेखि लगेर जान छु मनमाया।
स्याङ्बाको माया दया बाया, स्याङ्बाको माया दया बाया। कहिले त रोजने मन माया, कहिले त रोजने मन माया। कहिले त रोजने शर्मिला, कहिले त रोजने शर्मिला। गिद्नो त गिजले गोजाना, गिद्नो त गिजले गोजाना। ओद्नो त गिजले गोजाना, गिद्नो त गिजले गोजाना। आफ्नै मनमा बिचारा, आफ्नै मनमा बिचारा। मनमाया जाने हो भने, शर्मिला लाने हो भने। करेला दाइलाई सोधना, करेला दाइलाई सोधना। करेला दाइलाई सोधना, करेला दाइलाई सोधना।
किने त पान फुल खाइदिनेछु, किने त पान फुल खाइदिनेछु। धन्दा यसो दाना मननो, धन्दा यसो दैना मननो। धन्दा यसो दयना मननो, धन्दा यसो दयना मननो। कृष्ण दाइलाई लैदिनेछु, कृष्ण दाइलाई लैदिनेछु। किनेर पान फुल धेर नखाऊ, कृष्ण दाइलाई तपाईँ जाऊ। कृष्ण दाइलाई तपाईँ जाऊ, कृष्ण दाइलाई तपाईँ जाऊ।
लाने हो त।
आरोनी र बारोनी मनमाया रहेछ तारुनी। रहेछ तारुनी, शर्मिला रहेछ तारुनी। असौजाको दसैँमा, असौजाको दसैँमा। लिङ्गे त पिङ छ पाटेर, लिङ्गे त पिङ छ पाटेर।
यो
इन्द्रेणीको कार्यक्रममा, यो इन्द्रेणीको कार्यक्रममा।
लैजाने दोष
दिशा डेरा, लैजाने दोष दिशा डेरा। लैजाने दोष दिशा डेरा, लैजाने दोष दिशा डेरा।
लैजाने दोष दिशा डेरा, लैजाने दोष दिशा डेरा। भनेको हो कि डाँडेर, भनेको हो कि डाँडेर। यो मनले मनमा आँटेर, यो मनले मनमा आँटेर। यो मनले शर्मिला आँटेर, यो मनले शर्मिला आँटेर। भनेको साला डाँडेर, भनेको होला डाँडेर। कृष्ण दाइलाई बस्नु
सदा मरने गन झिरमा मुसदा मरने गन झिरमा पस्पदिगो मन धिरमा पस्पदिगो मन धिरमा स्वयम्भू बोधव मन धिरमा स्वयम्भू बोधव मन धिरमा सुनाको लेङ्गा लेङ्गा गाजोरा सुनाको लेङ्गा लेङ्गा गाजोरा धेरै नकली नभन्नु मेरो र सुन्नु हजुर।
केटाले भन्दैछ है आफ्नो
धेरै मै हो नभन्नु मेरो र सुन्नु हजुर। सैलुङले गो ढुङ्गालाई रोसी खोलामा टालेको सैलुङले गो ढुङ्गालाई रोसी त खोलामा टालेको एउटा त छोरा दुई छोरी छानी च्याङ बले पालेको एउटा त छोरा दुई छोरी छाहोइ च्याङ बले पालेको कोताली समय भुइँ खान तोताली समय भुइँ खान धेरै जान्ने पाल डेरा धेरै मोय मोय नभन चोया त भन त भेद चमरो चोया त भन त भेद चमरो रामेछाप गाउँको नक्कली तारो नि होलै आज नराम्रो। रामेछाप गाउँको नक्कली तारो नि होलै आज नराम्रो। दुईटा घुमा
घुमाउने बनाउनु हुन्न क्या, कोम्बीमा मेरो छ राम्रो भनेर हात लाउनु पर्ने।
घुमाएछ।
तपाईँलाई अप्ठ्यारो पऱ्यो भने विचार गर्नु, उठाइहाल्छ।
कृष्ण दाइलाई बस्यो भने, कृष्ण सरलाई बस्यो भने,
केटाको घरमा छानेको जाँड छैन, के खाने भनेको छ।
नाम लेख्छु पिलसिंह पट्टामा, नाम लेख्छु पिलसिंह पट्टामा। धोकानी बाह्र एरा, धोकानी बाह्र एरा।
बिग्रो यार, रुवाडै बिग्रो। सरलाई बिग्रियो भने
जनसित योगी गाएर, जनसित योगी गाएर।
अब त्यही अर्नेको बुढीको फर्काइमा भनेर इन्डिङ
अब मिलाउनु अब सिद्धाएर जाने
भनेको छैन ठाटामा, भनेको छैन ठाटामा। यो गीत गाउने नातामा, यो गीत गाउने नातामा।
गरेर के बिग्रो
पोङ्दिँदा गाउँको च्याङ्बालाई, पोङ्दिँदा गाउँको च्याङ्बालाई।
केही भन,
होइन।
हातको औडी सय मार्यो, हातको
अब सिताउनु ऊ त
सिद्ध्याउने त त्यही भन्नु पऱ्यो नि त, त्यही भन्ने सिद्धियो है भइहाल्छ।
औडी सय मार्यो। आजैदेखि माया मार्यो, आजैदेखि माया मार्यो।
उम्लिउच्याङमा माया मार्यो रे, ठिक्क बोला।
इन्द्रेणीमा आएर यसै गरी लाएर, यो मेरो कर्मले पाएर, यो मेरो कर्मले पाएर। इन्द्रेणीमा सायर्यो, कृष्ण सायर्यो। इन्द्रेणीमा सायर्यो, कृष्ण सायर्यो।
माबर
महाभारत खाइमा महाभारत लेखाइमा कपाल पाग्यो टोपैमा, कपाल पाग्यो टोपैमा, आइसेलो पाग्यो झङ्गैमा, आइसेलो पाग्यो झाँगैमा। यो कालीको समयमा, यो कालीको समयमा राम्रो त तारुनी विदेशको, राम्रो त तारुनी विदेशको। बिचरा कृष्ण काडेल दाइ, बिचरा कृष्ण काडेल दाइ। पर्ने भो बुढीको फाँगैमा, पर्ने भो बुढीको फाँगैमा, पर्ने भो बुढीको फाँगैमा, पर्ने भो बुढीको फाँगैमा।
कृष्ण दाइलाई देखियो भएको रहेछ तगतिरमा।
अब केही छ भने एन्डिङ गर्ने।
घोडाको बयसी जबैलाई, घोडाको बयसी जबैलाई।
होइन।
सैदाको प्रिनामा यो दिनमा, सैदाको प्रिनामा यो दिनमा। मोजा दोलाई नालाने, मोजा दोलाई नालाने। खै कस्तो पाला तपाईँलाई, खै कस्तो पाला तपाईँलाई।
उच्छ नि दुईजना।
डम्बुको सेरो बेरोदा, डम्बु सेरो बेरोदा। डम्बुरीको घेरोदा, डम्बुरीको घेरोदा।
यता पछाडिपट्टि छ्यासछ्यासी छ भन्नुपर्छ क्या तरुनी।
अब इन्डिङ गर्ने।
के भने
राम्रै रहेछ मेरो कर्म, राम्रै रहेछ मेरो कर्म। जागिरे पायो मेरो दा, जागिरे पायो मेरो दा।
इन्द्राणीको जागिर है, इन्द्राणीको जागिर पायो नि त अब।
यसो अनाचार गर्दामा, यसो विचार गर्दामा। म जसो दोलाई हेरेन, म जसो दोलाई हेरेन। भनेको ज्यानले टेरेन, भनेको ज्यानले टेरेन। के गति होला तेरो दा, जागिरे पायो मेरो दा। के गति होला तेरो दा, जागिरे पायो मेरो दा।
म भनौँ।
बखारीमा धन थियो, बखारीमा धन थियो, भन्नु त मलाई मन थियो, भन्नु त मलाई मन थियो, बोल्नु त मलाई मन थियो, बोल्नु त मलाई मन थियो।
पाङ्गोले च्याङ्बा पाङ्गो।
बिर्गाना जागोरे लाभो, अब त छुटिने बेला भो।
यहीँ बस्नु, हामी राख्छु, यहीँ बस्नु।
बिर्गाना जागोरे लाभो, अब त छुटिने बेला भो।
ब्रान्गोले ब्रान्गो ब्रान्गो।
मन थिएन मेरो छोड्नुलाई, थिएन मेरो मन छोड्नुलाई। जानै पर्यो छोडेर, जानै पर्यो छोडेर। मोहर पैसा गनिसक्यो, मोहर पैसा गनिसक्यो। तिमी त बस कृष्णलाई वाइबले जाउँ जाउँ भनिसक्यो। तिमी त बस कृष्णलाई वाइबले जाउँ जाउँ भनिसक्यो। बस वाइबलाई शर्मिला जान्छु भनिसक्यो।
सलेरी बनाको डालले च्याउ, सलेरी बनाको डालले च्याउ। काँचै नखाऊ पोलेर खाऊ, काँचै नखाऊ पोलेर खाऊ। यतिन्जेलसम्म गीत गायो, यतिन्जेलसम्म गीत गायो। यतिन्जेलसम्म माया लायो, यतिन्जेलसम्म माया लायो। छुटेर जाने बेलामा, छुटेर जाने बेलामा। मन माया जाऊ शर्मिला जाऊ, मन माया जाऊ शर्मिला जाऊ। मन माया जाऊ नालाई जाऊ, मन माया जाऊ नालाई जाऊ। शर्मिलालाई जाऊ नालाई जाऊ, शर्मिलालाई जाऊ नालाई जाऊ। हामीलाई लानो आएन दाउ, हामीलाई लानो आएन दाउ। जाने हजुर बेलामा, घरमा जाने बेलामा। रोएर नजाऊ हाँसेर जाऊ, रोएर नजाऊ हाँसेर जाऊ। मलाई पो पायो ठुलो दाउ, मलाई पो पायो ठुलो दाउ। भेटायो मैले रङ्गिनी बाउ, भेटायो मैले इन्द्रेणीको बाउ। भेटायो मैले इन्द्रेणीको बाउ, भेटायो मैले इन्द्रेणीको बाउ।
हिरामा चरने सेती गए आज माया यति गए। हिरामा
जाने सेती गए तेरो मेरो माया यति गए।
हिरामा चरने सेती गए तेरो मेरो माया यति गए।
हिमाल जाने सेती गए तेरो मेरो माया यति गए।
दर्शकवृन्द, जति सुन्यो उति मजा। जसले बुझ्दै बुझ्दैन त्यसले केही पनि थाहा पाउन्न। जो रसमा पसेर बुझ्दछ, साँच्चै भेडी खर्के साइलाको जस्तै यो भित्र निकै मिठासको दोहोरी छ। जोरदार ताली। तामाङ सेलोमा यस्तो गीत बढ्दै गयो, मैले बिचमा रोक्नै पाइनँ क्या। केटालाई केटीले आक्रमण गर्छ, केटीले केटालाई आक्रमण गर्छ। दोहोरी बुझ्दै जाँदा यो इन्द्रेणीबाट पहिलो अभ्यास छ। वास्तवमा भोलि पर्सि त पहिला दोहोरी थिएन, लाइभ थिएन, अहिले हजारौँ खोल्नु भएको छ। भोलि कुनै जमानामा इन्द्रेणीको अनुसरण गरेर अरू धेरैले गर्लान् यस्तो, तर मेरो भनाइ यस्ता खालका कल्चरहरू विश्वभरि व्याप्त हुनुपर्छ, चलायमान हुनुपर्छ। लोकदोहोरी भनेको पश्चिमाञ्चलको मात्र होइन, पूर्वका जुहारी, तामाङ सेलो, मध्यमाञ्चलका काठका काँठे भाकाहरू, यी सबै चिजमा सुदूरपश्चिमका देउडामा ती जुन देउडा खेल, यी सबै दोहोरी हुन्। हामीले एउटालाई मात्र दोहोरी प्रचार हुँदा बुझ्यो। त्यसकारण आज धेरै धेरै धन्यवाद छ। आमामामा, तपाईँ सुनिता बल, तपाईँसँग बल रहेछ क्या, जोरदार ताली तपाईँहरूको महिलाको लागि। अन्तिममा महिलाले 2 नम्बरले जित्नुभयो, किनभने केटाले दुईटालाई रोज्नुभयो, एउटैले बहुविवाहको पक्षमा छैन इन्द्रेणी।
तपाईँहरूले छुट्याउनु होला, चन्द्र कुमार दोङले छुट्याउनु होला, दर्शकले छुट्याउनु होला। धेरै राम्रो, यति राम्रो दोहोरी छ। सायद म बिरामी नभइदिएको भए कति ऊर्जा आउँथ्यो होला। म अस्पतालबाटै आएको, तैपनि जोस यत्तिको छ। मैले सोचेको यही हो, यो 10-12 वर्षमा लोकदोहोरी बच्चा बच्चा कमला घिमिरे, आयुषा, रविना जिया यिनीहरूको पुस्तामा धकेलियो हामीले। अब नेपालको मौलिक कल्चरल अबको यात्रा भनेको मौलिक कल्चर आफ्नै घरमा उत्पादन र राष्ट्रको विदेशी ऋणभन्दा आफ्ना नेपालीले आफैले आफ्नो देश बनाउने महाअभियान। अबबाट इन्द्रेणी स्टुडियोसँगै त्यो अभियान छेडिनेछ। इन्द्रेणी मार्फत तपाईँ दर्शकलाई अब यस्ता खालका दोहोरी आउँछन्, हरेक जात जातिका वेशभूषा, हरेक जात जातिका महिमा, तर तपाईँहरूले सिक्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। पोङदिला च्याम्बाको नाम धेरै ठिटीसँग हिँड्ने भए आउँदा फेर्ने हुँदा केटीहरूले अब फेरिन नपरोस् भनेर पोङदिला च्याम्बा भनेर राख्थ्यौँ। जोरदार ताली दिउँ। आज यहाँहरूलाई धेरै धन्यवाद। सुनिताजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
आज कस्तो लागिराखेको छ?
सोचेको भन्दा यो मातृभूमिमा यहाँ तपाईँको यो पवित्र स्थलमा आउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै इन्द्रेणी टिम र तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र मेरो नेपाल तामाङ मौलिक भएको ननको अध्यक्षको तर्फबाट र हाम्रो टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो यो नेपाल अधिराज्यमा बसेको तामाङकै तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। यतिसम्म ल्याइदिनु भयो, यहाँसम्म गाउने मौका दिनुभयो। हामी जात्रामा धेरै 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 मैले गीत गाएको धेरै नै गायो। मैले ठेट भाषामा गाउँदाखेरि चाहिँ यस्तो टक्करहरू गाउँदाखेरि चाहिँ 7 दिन 7 रात पनि गाइन्छ हामी, तर त्यसरी गाउँदा गाउँदा गाउँदा
बिहा हुन्छ कि नै यसरी गाउँदा गाउँदै?
हुन्छ। मैले चाहिँ गरेन है। यो चाहिँ यस्तो गीत गाउँदा गाउँदा मन बराबर भएर हाम्रो बाउ बाजेको चाहिँ बिहे नै भएको, हाम्रो आखे मेमेको चाहिँ यस्तो 7 दिन 7 रात गीत गाएपछि छुट्टी नसक्ने गरेर त्यो बेलामा मोबाइल हुँदैन, त्यो बेलामा फोन हुँदैन, यो गीतले बिहे हुन्छ।
अहिले पो गीत तपाईँसँग गाउँछ, बेलुका फोनमा माया माया मनमायासँग लाउँछ होइन? अहिले जमाना अर्कै भयो होइन?
अहिले त्यस्तो सिस्टम छ। उहिले चाहिँ एकैजनासँग गीत गायो, एकैजनासँग माया लायो, एकैजनासँग लग्यो बिहा गर्यो होइन।
आज खुसी हुनुहुन्छ।
एकदमै खुसी छु, तपाईँलाई धेरै धन्यवाद दिन्छ चन्द्र दाइ।
चन्द्र कुमार दोङलाई जोरदार ताली दिउँ त कमान। दर्शकवृन्द, सुदूरपश्चिममा भए यस्तो गीत गाउनलाई खेलाउडा भनिन्छ। कर्णालीमा खेलाउडाले 7 दिन 7 रात लगाउँछन्। यति धेरै धुरन्धर साहित्य हुन्छ, सायद नबुझ्नेलाई मात्र पत्ता हुँदैन। अझै पनि डिक्रादेवीवादीहरूले गीत गाउन लागेको सुन्यो भने मानिस छक्क पर्छन्। अनिपाल साईहरूको पालामा, बिर्खबहादुर नेपाली यस्ताको पालामा मलाई नेपालभरि घुमेको हुँदा चाहे पूर्वको जुवारी होस् चाहे सुदूरपश्चिमको खेल होस्, बिर्ख साईहरूको पालामा कस्तो खतरा गीत हुन्थ्यो। पोङदिला च्याङ्बा लचफेबुल्ला इलामुला।
हजुर लास्टमा फ्याफुल्ला ठिकन मलाई त दिँदैन।
पहिलोचोटि इन्द्रेणी मार्फत हामीले तामाङ भाषाको दोहोरी हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत दिइराखेका छौँ। तपाईँ के भन्नुहुन्छ आज?
वर्णन गर्नु त अब कुन शब्दले वर्णन गर्ने दाजु हजुरलाई होइन। आज हामी 3 वर्ष पछाडि भेटघाट भए दाइ र म हामी सैलुङ डाँडामा गएर कुन्ती मोक्तान दिदी र
माथि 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 सैलुङ्गेमा गायो। हो,
कुन्ती मोक्तान दिदी म हजुरहरूको सबै टिम सबैसँगै थिएँ। सैलुङ महोत्सवमा हामी भेटघाट पनि भए, भालाकुसरी पनि भए। त्यो दिनदेखि हजुरको मैले फोन नम्बर त लिएको थिएँ, तर अलिकति त्यो भिडभाड बिर्सिहालेछ पछि त्यो सेभ गर्नुलाई। त्यहाँदेखि तपाईँलाई मलाई एकदम भेट्ने चाहिँ एकदमै इच्छा थियो। आज सबभन्दा अगाडि यो समाचार सुनाउने चाहिँ हाम्रो चन्द्र दोङ आस्याङ सम्धिज्यू हुनुहुन्छ। हाम्रो नेपाल तामाङ मौलिक वाइला नानको धन संस्थाको चाहिँ उद्घाटन कार्यक्रममा उहाँहरू अतिथि फुलकुमारजी सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिहरू आउनुभएको थियो। अनि चन्द्रदोङ आस्याङले चाहिँ मलाई के भन्नुभयो भने, च्याङबाजी इन्द्रेणी परिवारमा हामी बोलाएको थिएँ, त्यहाँसम्म जानु पायो भने त हाम्रो अर्कै स्थान पाउँथ्यो कि यो संस्थाले केही नयाँ ढङ्गको चाहिँ पहिचानहरू पुर्खौली अब भनौँ न मौलिकताहरू पाउँछ कि भनेर भन्नुभयो। ठिक छ, त्यसो भए त म तयार छु भनेर खुसी भएर बसेँ। त्यो दिन हामीले यहाँ आउनु सकेन त्यो कार्यक्रमले गर्दा। अनि पछि 3 दिन पछाडि आजै राख्नु भएको रहेछ। अनि उहाँसँग ल पर्सिको दिन जानु पर्यो, ल तपाईँको दिदी बहिनी दाजुभाइ तपाईँको संस्थाको को को छ सबै जम्मा गर्नुहोस्, हामी त बुटुङ जाने भन्नुभयो होइन। त्यहाँदेखि अब भनौँ भने अब बुढै भए पनि काँधमा खुट्टा राख्नु सकेको भए सायद टेक्दैन थियो होला भुइँमा, त्यति रहर भएको थियो मलाई यहाँ आउनुलाई। एकदम खुसी लाग्यो दाइ, तपाईँको यो हजुरको देशैभरि विश्वभरि छरिएर बसेको नेपालीले सबैले माया गर्नुहुन्छ इन्द्रेणीलाई। र त्यसको साथमा हामी नेपाल तामाङ मौलिक नानका संस्थाका सम्पूर्ण टिम र हाम्रा वरिष्ठ गायक चन्द्र कुमार दोङ, यहाँ नेपाल ताम्बा सङ्घ अध्यक्ष, तामाङ ताम्बा सङ्घ अध्यक्ष धावाङ्गेल मोक्तानजी पनि हुनुहुन्छ। उहाँ तामाङ ढाजाङ संस्थाका अध्यक्ष पनि फुलकुमारजी पनि हुनुहुन्छ। र म मेरो संस्था चाहिँ हामी सबै सर्कल नै हो, तर संस्था छुट्टै छुट्टै भयो अहिले। यसपालि नयाँ संस्था खडा गरेको चाहिँ नेपाल तामाङ मौलिक भएला नानको चाहिँ म उपाध्यक्षको नाताले तपाईँहरूको संस्थामा हामीले यसरी नै माया पाओस् र हामी पनि यस संस्थालाई कुनै दिन र हजुरहरूले पनि हामीलाई सहयोग दिनुहुन्छ होला भन्ने विश्वास लिन्छु। र हामी पनि हाम्रो संस्था, हाम्रो तामाङ समाजबाट पनि इन्द्रेणीलाई जुन सक्नेसम्मको सहयोग गर्नु पनि हामी प्रतिबद्धता गर्न चाहन्छु। धन्यवाद।
अब तपाईँहरूले तामाङ सेलो नृत्य, सेलो नृत्यहरू सबै गाउँ गाउँको अब यति तकडा बनाएर छुरा जस्तो तिखारिएर बस्नुहोस्। स्टुडियो बन्यो भने म लगभग दिनको एकपटक तामाङ सेलो नृत्य राख्ने छु। बच्चा बच्चादेखि वृद्ध वृद्धदेखि गाउँघरका लागि त्यो तयार पारेर राख्नुहोस् है त। फुलकुमार, झन् झिल्के भएको छ नि, के खाएको छ आजकल?
थ्याफुलजी नमस्ते सबैजनालाई। आज कृष्ण कणेल दाई 2065 सालको शान्ति सेना मिसन लेबनन सँगै थुप्रै कार्यक्रम गरियो मिसनमा बस्दा पनि। त्यसपछि आएर दाईसँग बेला बखत भेट हुन्थ्यो, तर आज तामाङ गीत, मौलिक गीत, आफ्नो संस्कृतिको कुरा गर्ने मौका लिएर आज इन्द्रेणीमा आउने मौका पायो। हुन त नेपाली सेनामा रहँदा पनि दाइ र मैले भाषाभाषीको गीतहरू थुप्रो सांस्कृतिक कार्यक्रम हामीले लेबननमा पनि गरेको हो। यहीँ नेपालमा बस्दा पनि आर्मी हेडक्वार्टरको प्रोग्रामहरूमा, विभिन्न गणगोलमाको कार्यक्रमहरूमा दाइ र मेरो सहकार्य ठाउँ ठाउँमा हुन्थ्यो। नेपाली सेनामा पसेर पहिलोचोटि दाइले नै मलाई तामाङ सेलो गाउनलाई एउटा गाउने मौका दिनुभएको थियो। त्यो चाहिँ मैले अत्यन्तै सम्झिरहेको छु। त्यो बेलासम्म म बाँसुरी बजाएर नेपाली सेनाको ब्यान्ड कम्पनीमा पुगेको थियो। बाँसुरी बजाउने जुन नाताले गर्दा दाइसँग भेट भएपछिको सहकार्यमा हजुरले म ड्युटी बसिराखेको मान्छेलाई बदलेर अनि स्टुडियोमा पुर्याएर एउटा पहिलोचोटि स्टुडियोमा गीत गाउने अनुभव दिलाउने मौका चाहिँ कृष्ण दाईबाट भएको थियो।
मैले हेडक्वार्टर बोलाएर
तपाईँलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। सँगसँगै अब पछिल्लो समय नेपाली सेनामा जागिरमा रहँदा पनि आफ्नो मौलिक भाषा, संस्कृति, सभ्यताहरू प्रवर्धन गर्न अलि असजिलो जस्तो नेपालमा थोरै मिडिया थियो, थोरै मिडियाले तामाङ भाषाको गीत सङ्गीतहरू प्रवर्धन नगर्ने, त्यो गर्ने ठाउँसम्म हाम्रो आवाजहरू नपुग्ने अवस्था थियो। त्यसमा धेरै जस्तोले चाहिँ आधुनिक गीत सङ्गीतमा प्रवेश गर्नेहरूले मौलिक गीत चाहिँ एउटा गाउँपाखातिर गाउने सामान्य खालको गीत हो भन्ने खालको व्याख्या गरेको पाइयो। अनि आफूलाई चाहिँ आफू नै त्यही परिवेशबाट हुर्केर आएकोले गर्दा आफ्नो बाबुआमाले बोलिने आवाजहरू चाहिँ किन मिडियामा पुग्दैन भन्ने खालको सोच भएपछि नै निरन्तर गीत सङ्गीत लेख्ने क्रम राख्यो। यो लेख्ने क्रममा नै हाम्रो आदरणीय वरिष्ठ सङ्गीतकार तथा गायक चन्द्र कुमार दोङ आस्याङ हुनुहुन्छ र इन्दिरा गोले नाना, जुन बेला उहाँहरूको हातमा मेरो गीतको शब्द पुग्यो त्यहाँदेखि नै फुलकुमार बमजन एक सेलो लेखकको रूपमा परिचित भयो। 65 सालमा मिसन जाने बेला मैले एउटा गीत सुटिङ गरेर म आफै आर्मीको चुस्ता लाएर भिडियो खेलेको थियो, जुन गीत सर्वाधिक चर्चामा थियो त्यो बेलामा। चन्द्र कुमार आस्याङकै एल्बम शिखर सेलो भन्ने एल्बममा उहाँले गीत गाएर मलाई मोडेल गर्न एउटा मौका दिनुभयो। अनि त्यतिखेर म आर्मीबाट भागी भागी गएर सुटिङमा आफ्नो काम सकाएर फर्केपछि, म मिसन फर्केपछि मात्रै उहाँहरूले मिडियामा फ्लास गर्नुभयो। म मिसनबाट फर्केर आउँदाखेरि चाहिँ म मोडलको रूपमा पनि चिनिएको रहेछ। त्यसरी अनि निरन्तर सङ्गीतमा हौसला मिल्दै गयो। मिल्दै जाने क्रममा भाषा साहित्यमा तामाङ भाषाको कविताहरू, गीत गजल लेख्दै गर्दा अहिले तामाङ दाजाङ भन्ने पत्रिका निरन्तर निस्किरहेको छ।
धेरै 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 धन्यवाद आजको फुलकुमार बमजनलाई पनि ल्यासे फापुल्ला,
साहित्यको धेरै धन्यवाद दाइ। यो इन्द्रेणी कार्यक्रम सधैँ हेरिने, सबैले मन पराउने, विश्वभरिको मन साट्ने एउटा साझा चौतारी भएकोमा अत्यन्तै गर्व छु। दाइलाई स्वास्थ्य लाभको कामना। इन्द्रेणी त निरन्तर अगाडि बढ्छ भन्ने मलाई अपेक्षा छ, विश्वास छ।
Thank you.
धेरै धन्यवाद।
यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
अहिले पछिल्लो समयमा यो टुङ्ना समाउने बजाउने बिस्तारै लोप भएको महसुस भइरहेको छ र तपाईँ आफै बनाएको बजाउँदै हुनुहुन्छ।
हजुर,
आज कस्तो महसुस गरिराख्नु भएको छ?
आज विशेष गरी हाम्रो यो जति पनि यो टिमलाई यहाँले बोलाउनु भयो, यो एकदमै राम्रो कार्य गर्नुभएको छ। हामी सहभागिता हुन पायौँ, एकदमै खुसी लाग्यो।
इन्द्रेणी हेर्नुहुन्छ कहिलेकाहीँ?
इन्द्रेणी एकदमै म हेर्छु। इन्द्रेणीको यस्तो खालको कार्यक्रममा दोस्रो पटक हो योसँग। पहिले हो, एकदमै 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 हो, एकदमै एकदमै।
तपाईँ पहिला कमल पोखरी पनि आउनुभयो होइन, लोसार पर्वको सबै टिमै लिएर आएको थिएँ मैले। हो,
त्यतिखेरको माहौल अलिक छुट्टै थियो।
अहिले पछिल्लो पटकसम्म आउँदाखेरि यो इन्द्रेणीको जुन माहौल छ, यो माहौल मेरो विचारमा यो कसैले पनि छुट्याउँदैन होइन, सबैलाई थाहा छ, कसैले पनि छुट्याउँदैन। जो कि सांस्कृतिक रूपमा, साङ्गीतिक रूपमा तपाईँको जुन प्रस्तुति छ, यो प्रस्तुतिले गर्दाखेरि चाहिँ सारा यो विश्वलाई नै हल्लाइसकेको छ यो कार्यक्रमले चाहिँ। त्यसैले आजको यो कार्यक्रममा चाहिँ हाम्रो जुन यो टिम बोलाउनु भएको छ, धेरै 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 खुसी लागेको छ।
धन्यवाद छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? अन्तिममा जाँदा जाँदै इन्द्रेणी कार्यक्रमलाई सेयर गरिदिनु होला। यो कार्यक्रम विशेष गरी सेयर गर्नुहोला। यो खास मौलिक संस्कृतिको दोहोरी हो। जसरी भेडी खर्केलाई माया गर्नुभएको थियो फरक विधाको दोहोरी, फरक स्टाइलको दोहोरीमा, त्यस्तै यो गीतलाई जसरी हामी सुदूरपश्चिमको देउडा खेल प्रस्तुत गर्दछौँ, त्यस्तै यो तामाङ सेलो। यहाँलाई पुनः स्वागत छ चन्द्र सर।
धन्यवाद।
तपाईँसँग त विशेष अर्को तपाईँको विशेष डकुमेन्ट्री कार्यक्रम त फरक बनाउने छौँ। आज यो तामाङ संस्कृति कसरी जोगाउने अथवा यसको महिमा हामी दर्शकलाई राखिरहेका छौँ। अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ आजको यो क्षणबाट?
पहिला त म इन्द्रेणी कार्यक्रमको सम्पूर्ण समग्र टोलीलाई सम्पूर्णलाई म चन्द्र कुमार दोङको तर्फबाट कोटी कोटी नमन चढाउँदछु। आज हामी तामाङ जातको एउटा मौलिक आफ्नो एउटा पहिचानको जुन जिजु हजुरबाले जुन गाउनु भएको आफ्नो मौलिकलाई गीतलाई चाहिँ यसरी इन्द्रेणी कार्यक्रम मार्फत यसरी प्रस्तुत गर्नु पाउँदा हामी अत्यन्त आभारी, कृतज्ञता, धन्यवाद टक्र्याउँदछु। अब यो जीवन हो, यो जीवन कति बेला के हुन्छ कसैलाई थाहा छैन। त्यसैले त चन्द्र कुमार दोङ भन्ने गर्छ त, संसारी माया विचित्र मरेर के पो लान्छ र, संसारी माया विचित्र मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन, नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन, आखिर एक पेट खानु छ हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु, सके पुण्य कमाउनु। हजुरले त अथाह पुण्य कमाइसक्नु भएको छ। त्यसै कारणले आज आफ्नो भाइसँग यसरी आफ्नो एउटा मौलिक गीतलाई यसरी इन्द्रेणी कार्यक्रम मार्फत यसरी राख्नु पाउँदा एकदमै अत्यन्त खुसी छ, एकदमै गौरव लागिरहेछ। त्यही कारण चाहिँ हजुरप्रति एकदमै एकदमै हामी सम्पूर्ण तामाङ जगतै ऋणी छौँ र यही मित्रभाव सद्भाव सधैँ रहिरहोस्। एक मानवले अर्को मानवलाई एउटा शिष्टाचारता, एउटा सद्भाव, एक मानव सबै एकै हो भन्ने एउटा इन्द्रेणीले जसरी सात रङले जसरी रङ्गाएको छ यो जगतलाई, त्यसरी नै इन्द्रेणी यसरी नै फुलिरहोस्, यसरी नै फुलिरहोस् कि ताकि यो सुन्दर फुल एउटा समग्र जगतमै एउटा कमलको फुल झैँ फुलिरहोस्, मेरो यही शुभकामना छ।
दर्शकवृन्द, कतिलाई लाग्ला आज केटा पक्ष र केटी पक्षमा अलिकति स्केल नमिल्या हो कि भन्ने जस्तो लाग्न सक्छ, तर यसको बेस नै यस्तै तरिकाले निर्माण गरिएको छ। यसमा केटा र केटीले गाउने तरिका नै त्यस्तै छ। तर हामी भोलि पर्सि यसलाई पनि बनाएर चट्टै एउटै स्केलमा गाउने बनाउन सकौँला। तर गाउँघरका बुढाबुढीले, बुढा बाबुबाजेले यस्तै तरिकाले केटीले छुट्टै स्केलबाट गाउँथे। यो डम्फु मिल्ने हुँदा यो हार्मोनियमको सुरमा गाउने गरिएको गीत होइन, त्यसकारण यो यस्तो सुनिएको। अर्को कुरो इन्दिरा गुरुङ गोले, इन्दिरा गोले दिदी जो मसँग सधैँ साथमा रहेर आर्मीमा त उहाँलाई मैले लगेको हो नेपाली सेनामा। भाइ पछि मेरो जागिरको आधा आधा हुँदा भाइ प्रवेश गर्नुभयो, म हेडक्वार्टरमा थिएँ, भाइ म बसेकै ब्यान्डमा आउनुभयो फेरि। अनि मैले किनभने प्रत्येक कलाकारलाई माया गर्नु, पूर्णजी उता लक्ष्मी भाइ एकै दिनको भर्ना हो, सायद यी केटाहरूलाई भर्ना हुँदा मैले बहुत हेरेका थिएँ। चाहे मिना लामा हुन् चाहे मनमाया वाइवा हुन्, तामाङ कहिल्यै पनि छुट्टी आएन इन्द्रेणीमा। संजोगले सुरुवातदेखि नै हामी तामाङ, गुरुङ, मगर जो जातिसँग सरोकार राख्दैनौँ कल्चरसँग, यो समुदाय जनजातिको कल्चर दरिलो छ। हुन त ब्राह्मणको भजन टुक्का कौरा कम्ती छैन, तामाङ सेलो तामाङको कम्ती छैन, थारूहरूको आफ्नै छ। हरेक जातिको एउटा महत्त्वपूर्ण विशेषता छ। त्यसकारण पनि यो जात ऊ जात होइन, मानव जात इन्द्रेणीले विश्वास गर्दछ। सबैभन्दा धर्म चाहे इस्लाम होस्, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, यसको सार भनेको बुद्धको दर्शन हो। सबै धर्मको सार अन्तिममा बुद्धले दर्शन लेख्नुभयो। दरबार ऐस आराम सबै त्यागेर किन मानवताभित्र यो खडेरी छ, यसलाई हामी सुखी कसरी हुने, सुख के हो खोज्न गएको कारणले हामीले भगवान मानेको बुद्ध चाहे हरेक भगवानहरू हामी जस्तै हो। मानिसले राम्रो काम गरेर भगवानको रूप अथवा भगवानको विश्वास प्राप्त गर्नुभएको कुरा यही हो भन्दै आजको कार्यक्रम कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Indrani sweet hotel, Indrani Foodland नयाँ बानेश्वरलाई धेरै धेरै धन्यवाद। यसै गरी हामीलाई यहाँ प्याक हुँदा साथ दिने हाम्रो अगेनो रेस्टुरेन्ट झम्सीखेल लाटो कसेरो, अनि त्यसै गरी बोस्टन लोक सोसियल समूह र संसारभरिबाट जसले इन्द्राणीलाई सहयोग लिने दिने गर्नुहुन्छ, हेर्नुहुन्छ, नहेरेकालाई पनि हेर्नको लागि आग्रह गर्दै सबैका साथबाट आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। 9841 48 98 35 मा तपाईँ सल्लाह सुझाव लिन सक्नुहुनेछ भन्दै हस्त नमस्ते। यहाँका क्षणहरू सुखद।
लास्टो सफुल्ला।